शब्दसँगै तपाईँले आफ्नो शरीरलाई हिलिङ गर्नुहोस्, उपचार गर्नुहोस्, मुस्कुराउनुहोस्, हाँस्नुहोस्, पोजिटिभली ग्रहण गर्नुहोस् र अब व्यवहारलाई परिवर्तन अहिलेदेखि नै गर्नुहोस्। अहिलेदेखि किन तपाईँ हाल्नुभयो, मलाई आशा छ त्यो धन कमाउनु भएको छ। तपाईँलाई म यो भन्छु, जस्तै सुन्नुहोस् त, धारणा बिनाको धर्म, वेल बिनाको ज्ञान र त्याग बिनाको अध्यात्म, नैतिकता बिनाको धन, है, धर्म बिनाको देश अनि पुस्तक बिनाको कोठा, मुटु बिनाको शरीर, माटो बिनाको वृक्ष, रुख, यिनले कहिले पनि काम दिँदैनन्। यिनीहरू शाश्वत हुँदैनन्, सत्य हुँदैनन्। यदि हामीले धारणा बिनाको धर्मको अभ्यास गर्छौँ र त्याग बिनाको अध्यात्मको अभ्यास गर्छौँ, सिद्धान्त बिनाको राजनीति गर्छौँ, नैतिक बिना धन आर्जन गर्छौँ, त्यसले पोल्छ। एक दिन त्यही धन अग्निमा परिणत हुन्छ। याद गर्नु, आजको ट्रेनिङको अन्तमा मैले अबको केही समय पछाडिको विश्व कसरी अगाडि बढ्दैछ भन्ने कुरा एकदम केही गुप्त कुराहरू पनि तपाईँलाई बताउनेछु। हामी एउटा अन्तर्राष्ट्रिय पनि म आफूलाई एउटा सामान्य व्यक्तिको रूपमा तपाईँसँग, तपाईँको एउटा सहकर्मीको रूपमा, साथीको रूपमा लिन्छु र तपाईँ र म जोडिएर मेरो अब म ती मेरो शरीर बाँच्छ। तपाईँ जस्तै संसारका जो रोगी व्यक्ति छ, जो मनमा सुखको अनुभूति छैन, शान्तिको अनुभूति छैन, उहाँहरूको लागि मेरो बुद्धालाई बर्कतले, ज्ञानले मेरो 19 वर्षको एउटा तपस्या छ। सांसारिक भौतिक दुनियाँमा बाँच्दा बाँच्दै, भौतिक दुनियाँमा रहँदा रहँदै, भौतिक दुनियाँका सारा मान्छेसँग हेरेर हाँस्दा हाँस्दै पनि मैले मेरो मनको शक्तिलाई जागृत गर्नको लागि जुन अभ्यास गरेको त्यो तपाईँलाई बाँड्दैछु। त्यसैले यो ट्रेनिङबाट बढीभन्दा बढी फाइदा लिनुहोला। अझै पनि नजिक कापी र कलम छैन भने म अनुरोध गर्छु कापी कलम लिनु र टिप्दै जानु। एक घन्टाको अन्ततिर 10 मिनट जति मलाई आजको होस्ट श्रद्धेय जगत एसएसडी जगत पौडेलज्यूले प्रश्नोत्तरको समय दिनुहुनेछ। जे तपाईँलाई जिज्ञासा लाग्छ, प्रश्न उठ्छ, उहाँहरूलाई उहाँ जगतज्यूले मौका दिनुहुनेछ र तपाईँले मलाई प्रश्न पनि गर्न सक्नुहुनेछ। लागौँ अब अध्यात्म के हो वास्तवमा? अध्यात्म के हो भनेर बुझ्नको लागि यहाँले अध्यात्म र धर्म फरक कुरा हो भनेर बुझ्नुपर्छ। यो मैले तपाईँलाई बताइराख्दा एक बिजनेसमा काम गर्छ है, निरर्थक कुरा हामीले बताउने होइन। हामीले बताएको कुरा तपाईँको श्वासमा पल पलमा काम लाग्ने हुनुपर्छ, पल्स पल्समा काम लाग्ने हुनुपर्छ। त्यो भएन भने पनि कम्तीमा घन्टा घन्टामा काम लाग्ने कुरा मात्रै मेरो मुखारभित्रबाट जानुपर्छ। खै घन्टा घन्टामै भएन भने पनि एक काम अवश्य आउनुपर्छ। मैले एक दिन पछाडिको लागि, एक वर्ष पछाडिको लागि होइन, एक दिनबाटै सुरुवात गर्ने खालको मैले तालिम दिन्छु। यो तपाईँले लिनुपर्छ। एक दिन, एक क्षण, एक क्षण, एक पल। यसको मतलब यदि तपाईँले ग्रहण गर्नुभयो, लिनुभयो भने पल पल आनन्ददायक, शान्तिदायक हुन्छ। मेरो उद्देश्य चाहिँ तपाईँलाई जोगी बनाउने होइन, तपाईँलाई योगी बनाउने। योगी बनेको सक्नुहुन्छ, ध्यानी मेडिटेसन गर्ने योगी बन्नुहोस्। सक्नुहुन्न सहयोगी बन्नुहोस्। वेल, त्यो पनि सक्नु भएन, तपाईँको आफ्नो कर्म त गर्नुहुन्छ, त्यसमा कर्ममा योग जोडेर गर्नुहोस्, कर्मयोगी बन्नुहोस्। त्यो पनि भएन, तपाईँ आफू आफ्नै लागि उपयोगी त बन्नुहोस्, योगी त छँदैछ, आफ्नै लागि उपयोगी बन्नुहोस् है। आफ्नै लागि उपयोगी भनेको आफ्नो मुटु ठिक छ कि छैन, प्रेसर हाई छ कि लो छ, किडनीको क्रिएटिनाइन ठिक छ कि छैन, तपाईँको थाइरोइड ठिक छ कि छैन, तपाईँ टेन्सन युक्त हुनुहुन्छ कि टेन्सन मुक्त हुनुहुन्छ, धन कमाइराख्दा, बिजनेस गरिराख्दा त्यहाँनिर नैतिकता छ कि छैन, यी कुराहरू।
पल पल तपाईँमा खुसियाली छ कि छैन, यी प्रश्न तपाईँले गर्नु जरुरी छ। र यदि छैन भने तपाईँले आजको मितिदेखि पल पलमा यो प्रश्न सँगसँगै तपाईँले के गर्नु जरुरी छ भने आफूमा खुसियाली ल्याउनु जरुरी छ। म स्क्रिनलाई रोटेट गरेँ। वेल है, तपाईँले पल पलमा यो खुसियाली ल्याउनु जरुरी छ। मलाई भन्नुहोस् त, तपाईँले दुःख गर्नुहुन्छ के को लागि?
ऋषि सर, एक्सक्युज मी, हजुरले स्क्रिन सेयर गर्नुभएको छ सर?
छैन, गरेको छैन। स्क्रिन तपाईँको कन्ट्रोलमा छ है।
Okay okay sir, okay.
हजुर, वेल welcome. अब सुन्नुहोस् है त, तपाईँ विदेश जानुभएको छ किन? उत्तर मनमा नै भन्नुहोस् न, मुस्कुराएर मनमा नै भन्नुहोस्। तपाईँ जब गर्नुहुन्छ किन? जागिर गर्नुहुन्छ किन? बिजनेस गर्नुहुन्छ किन? पैसा कमाउनुहुन्छ किन? एरोप्लेनमा तपाईँ आकाशमा उड्नुहुन्छ किन? यो सबैको उत्तर तपाईँले जाने पनि नजाने पनि एउटै छ, सुखको लागि। प्रधानमन्त्री राष्ट्रपति बन्छ किन? सुखको लागि। अनि त्यो सुख तपाईँले प्राप्त गर्नुभयो कि नै? That is the main question छ। अहिले नै सोध्नुहोस् न, तीन चारवटा प्रश्न चिन्ह खडा गरिदिनुहोस् त मनमा तपाईँको मस्तिष्क। एम I happy? के म खुसी छु? हो, यहीँनिर समथिङ is रङ भन्छ क्या, केही गडबड छ, गल्ती छ। के गल्ती छ भन्दाखेरि तपाईँले बिजनेसमा, व्यापारमा अध्यात्मलाई जोड्न सक्नु भएन भने फेरि खुसी तपाईँले बुझ्नुपर्ने कुरा त्यो छ है। त्यसो भए अध्यात्म के हो त? बस सजिलो छ। अध्यात्म भनेको तपाईँ कुनै वस्त्र चेन्ज गरेर, कपाल मुण्डन गरेर माला जप्नुपर्ने, घरबार छोडेर जानुपर्ने। अध्यात्म भनेको जस्ट तपाईँको आफ्नो आत्माको पहिचान। Who am I को आन्सर अध्यात्म। तपाईँ को हुँ भनेर तपाईँले चिन्नु नै अध्यात्म। म ऋषि नेउपाने होइन, यो मेरो शरीर हो। यो त मलाई ब्राह्मणले केही दिनपछि दिएको नाम न हो ऋषि नेउपाने। म लन्डन जन्मेको भए मेरो नाम के हुन्थ्यो होला? म अमेरिका जन्मेको भए मेरो नाम चाहिँ मिस्टर ब्राउन हुन्थ्यो कि, अलिक खैरो भएको भए है। अफ्रिका जन्मेको भए ब्ल्याक जिम ब्राउन हुन्थ्यो कि है। चाइना जन्मेको भए वाङलुङ हुन्थ्यो। त्यसैले यो भ्रम छ। तपाईँ तपाईँ होइन, जो तपाईँले आफूलाई भनिराख्नु भएको छ त्यही कुरा अध्यात्मले के गरिदिन्छ? क्लियर बनाइदिन्छ। त्यसैले व्यापारमा धनमा नैतिकता नभएको हुनाले नै आज विश्वमा जे प्राप्त गर्नको लागि 7.5 बिलियन पिपल मान्छेहरू संसारमा दगुरिरहेछ, त्यही मान्छेले धनको आडमा धन नपाउँदासम्म हे भगवान मलाई धन मिलोस् भनिरहेछ, प्रार्थना गरिरहेछ, अगरबत्ती जलाउँछ बिहान पसल खोल्दा व्यापारमा, पछाडि अगरबत्ती छ, उसको आस्थाको तस्बिर छ, मूर्ति छ, एबिसी केही छ, अगाडि उसले 5 रुपियाँ मार्जिन खानेमा 50 खाइरहेको हुन्छ, 50 खानेमा 200 खाइरहेको हुन्छ। बिचरा ग्राहक देवता हो भन्छ, देवतालाई उसले के गरिरहेछ? ठगिरहेछ। ग्राहक देवता हो भन्छ। त्यसैले आज विश्व धन सर्वेसर्वा हो, धन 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 धन, एभ्रिथिङ हो, अल is all भनेर मात्रै आँखा चिम्म गरेर ब्लाइन्डली हिँडेको हुनाले मान्छे चिप्लिएर खाडलमा परेको छ, कहिले ननिस्किने गरी। यसैलाई भन्छ भ्रष्टाचार, पापाचार। ठुलो पदमा पुगेको छ के को लागि? जनताको सेवा भन्दा धनको लागि। यही नैतिकता नबुझेको हुनाले, यही चारित्रिक सद्गुण नबुझेको हुनाले, मलाई कसले जन्म दिएको हो खासमा? मेरो शरीरलाई त मेरो बाबा आमाले दिनुभयो।
दर्शक नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। म तारानाथ पौडेलको तर्फबाट र यहाँहरू सम्पूर्णलाई यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। Okay, bye.